निकै ठूलो म्यान्डेट सहित जनताको असीमित शुभेच्छा बोकेर आएको सरकार छ। धेरै काम पनि गर्नुपर्नेछ। विधिको शासनमा रहेर काम गर्न पहिला कानुनी जग बलियो हुनुपर्छ। तर नेपालमा प्रचलित धेरै कानुनहरू दशकौं पुराना छन्। समय बदलियो, सामाजिक अवस्था र आवश्यकताहरू पनि बदलिए, मुलुकको शासन प्रणाली नै पनि बदलियो। तर यी सबै परिवर्तन अनुसार हाम्रा धेरै कानुनहरू अझै पनि समय सापेक्ष बन्न बाँकी नै छन्। नमस्कार, म सोबिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। आर्थिक वर्ष 2083-84 लाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले कानुन सुधार तथा कानुन निर्माण वर्ष ल रिफर्म इयरको रूपमा घोषणा गरेका छौं। यस वर्ष प्रचलित ऐनहरूको पुनरावलोकन गर्दै आवश्यक कानुनहरूमा संशोधन, खारेजी, संहिताकरण वा एकीकरण गर्ने हाम्रो लक्ष्य रहेको छ भने नयाँ कानुन आवश्यक भएका क्षेत्रहरूको पनि पहिचान गर्नेछौँ, जसका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गरेर समग्र प्रक्रियालाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि हामीले तयारी पनि गरिसकेका छौँ। कानुन निर्माण प्रक्रियालाई अझ पारदर्शी र व्यवस्थित बनाउनको लागि गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा लिएर आइनेछ, जसबाट तपाईहरूले विधेयकहरू कुन अवस्थामा छन् नियमित रूपमा आफैले पनि अनुगमन गर्न सक्नुहुनेछ। कानुन निर्माण प्रक्रिया थप प्रभावकारी र समयमै सम्पन्न गराउनको लागि संघीय संसदसँग पनि आवश्यक समन्वय रहि नै रहनेछ। यसैगरी संघ, प्रदेश र स्थानीय तहबाट बन्ने कानुनहरू पनि संविधान र संघीयताको मर्म अनुसार नै तयार हुनुपर्ने हुन्छ, जसका लागि एकरूपता कायम गर्न लेजिस्लेटिभ ड्राफ्टिङ इन्स्ट्रक्सन पनि निर्माण गर्ने हाम्रो तयारी छ। कानुन सुधार वर्षको यस अभियानमा आम नागरिकको भूमिकालाई पनि हामीले सबैभन्दा बढी केन्द्रमा राखेका छौँ। यहाँहरूलाई थाहा नै छ, यस मन्त्रालयले सञ्चालनमा लिएर आइराखेको मेक your own law platform मार्फत आम नागरिकहरूले दिएका सुझावहरूलाई अध्ययन विश्लेषण गरेर सरकारवालाहरूसँग छलफल पनि गरेर आएका उपयुक्त सुझावहरूलाई नयाँ कानुन निर्माण गर्दा, संशोधन गर्दाखेरि ती प्रक्रियाहरूमा समावेश गर्ने पनि हाम्रो तयारी रहेको छ। त्यसका साथै सर्वोच्च अदालत र अन्य अदालतबाट भएका महत्त्वपूर्ण आदेश र फैसलाहरूको पनि अध्ययन गरेर कानुन निर्माण गर्नुपर्ने वा संशोधन गर्नुपर्ने आवश्यक विषयहरूलाई समेत समावेश गरेर यो आर्थिक वर्षमा हामी काम गर्छौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। कानुन सुधार तथा कानुन निर्माण वर्ष यो देशको कानुनी प्रणालीलाई समयानुकूल बनाउनको लागि हामीले हाम्रो सत्प्रयासबाट सुरु गरेको एउटा राष्ट्रिय अभियान हो। यस अभियानलाई सफल बनाउनको लागि सरकार, संसद, सरकारवाला निकाय र आम नागरिकहरू सबैको सहकार्यको अपेक्षा राखेको छु। यहाँहरूको सक्रिय सहभागिताले पक्कै पनि हाम्रा देशका पुराना कानुनहरू समयानुकूल बनाउनको लागि महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा लिएको छु। हस्, धन्यवाद।
टोयलेटमा लडेर चाहिँ तपाईँको हात भाँचेको कुरा होइन। अब कति भन्नेले त चाहिँ तपाईँको चाहिँ चिया पसलतिर चाहिँ तपाईँको चोक चौतारतिर भन्नेले त चाहिँ प्रचण्ड अब रक्सी खाएर टेरेस होटलमा चाहिँ लडे, हुस्की खाएर टेरेसतिर लडे।
हो
अब प्रचण्ड पनि चाहिँ तपाईँको चाहिँ शेरबहादुर पनि हुस्की खायो होला, हिजोदेखि उनी त खाइरहन्थे झन्, त्यो हुस्की खायो टोयलेटतिर लडे हात भाँच्यो भनेको छन् भन्न त।
हो
तर मलाई त्यो कुरा विश्वास लागेको छैन कि यो चाहिँ उनले अनुसन्धानलाई छलेका हुन्। राज्यले उनीमाथि अनुसन्धान गर्ने भनेर पत्र काटेको छ, त्यो पत्रलाई व्यवस्था गर्दै उनले राज्यलाई छल्ने, राज्यलाई झुक्क्याउने प्रयत्न गरिरहेछन्। तर लेखेर राख्नुहोस्, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू दुईजनाको पन्जाबाट नि चाहिँ तपाईँको चाहिँ कोही पनि उम्किन पाउँदैन। त्यस कारणले गर्दाखेरि जसले जे जे बहाना बनाएर लुकीछिपी भागे पनि उनीहरू अन्ततोगत कानुनको फन्दामा आउनै पर्छ। त्यही गर्दा मलाई जहाँसम्म लाग्छ कि शेरबहादुर देउवा अब साउनको 1 गते लागिसक्यो, 28मा त नेपालमा हाजिर हुनुपर्ने छ। आफूले हिजो चाहिँ निवेदन लेखेर मेलै गरेर चाहिँ होइन सरकारी निकायमा चाहिँ जानकारी गराइया भनिया छ र चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणमा होइन।
हो हो सम्पत्ति शुद्धिकरण विभागलाई।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उनले बहानाबाजी खोजेका हुन्, उनको हात भाँचिएको होइन, उनी नेपाल नआउन चाहेको चाहिँ कुरा सत्य हो।
हजुर, हेमन्तजी, देशको 5 पटकसम्म प्रधानमन्त्री भएको व्यक्तिलाई यो देशमा आफैले बनाएको संरचनामा स्वास्थ्य क्षेत्रमा मेरो उपचार हुन्छ भन्ने पनि नलागेको भनेर बुझ्न सकिन्छ। अब उहाँको हातै भाँचिएको भन्दा नेपाल सरकारले पनि त हात भाँचेको त उपचार गरिराखेको छ, सबैको भइराखेको छ।
हेर्नुहोस्, पहिलो कुरो एउटा डडेलधुराको सामान्य परिवारको चाहिँ तपाईँको केटो, हेर्नुहोस्, जति बेला उनी डडेलधुराबाट काठमाडौँ आउँदै थिए, उनको त्यति बेलाको चाहिँ विद्यार्थी जीवन, युवा अवस्थाको कुरा गर्ने हो भने सबैले उनका उमेरका दौतरीहरूले छरपष्ट भनेकै छन्, गाई प्राणी, सोझो मान्छे, सिधा मान्छे, राजनीतिमा होमिए।
सुदूरपश्चिमबाट आएर पनि राष्ट्रिय राजनीतिमा चम्के, पाँच पाँचपटक प्रधानमन्त्री भए। र शेरबहादुर देउवाको जीवनको त्यो चाहिँ टर्निङ पोइन्ट भन्नुहुन्छ अथवा त्यो दशा क्या दशा सुरु चाहिँ के भयो भन्दा जब उनले चाहिँ आर्जु राणासँग विवाह गरिन्। हेर्नुहोस्, अब एउटा गाउँको सामान्य परिवारको केटोले राणाको छोरीसँग बिहे गरिसके पछाडि त्यति बेलै किसनजीले भने अरे, हेर्नुहोस् कि शेरबहादुर देउवाले म अब चाहिँ आर्जु राणालाई बिहा गर्ने भएँ भनिसके पछाडि खालास अब राणाका ज्वाइँ हुने भइस् भनेर चाहिँ यसरी लोपारिदिएको अरे त्यति बेला किसुनजीले। हेर्नुहोस्, भनेको त्यो लेभलै मिल्दैन नि। एउटा सामान्य जनताको छोरो र राणा परिवारको छोरी भन्ने कुरा त लेभल मिल्यो त, लेभलै मिलेन। अर्को कुरो, राणाको छोरी रहेछ किसुनजी, हिराको चाहिँ औँठी चाहिने रहेछ भनेको त कुरा अहिले आइरहेछ।
हो।
हेर्नुहोस्, अब सुनको औँठीले नभएर हिराको औँठी चाहिने रे स्वयंवरमा नि, त्यो त लेभलै मिलेको थिएन क्या। त्यो जुन दिन शेरबहादुर देउवाले आर्जु राणासँग लगन गाँठो कस्नु भयो नि, त्यही दिनबाट शेरबहादुर देउवाको चाहिँ दशा सुरु भयो भन्छु म, दशा सुरु भयो क्या। हेर्नुहोस्, शेरबहादुर देउवाको उधोगति सुरु भयो। हेर्नुहोस्, उनी ओह्रालो लागेको जुन दिन आर्जु राणासँग विवाह गरे त्यो दिनदेखिबाट उनी ओह्रालो लागेको आजसम्म ओह्रालो लागेका लागेको छन्।
ए लगन गाँठो त्यसो भए पासो भयो हेमन्तजी शेरबहादुर देउवाको लागि।
हो, उनलाई लगन गाँठो नै गलपासो भयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि भनिन्छ नि गाउँघरतिर पनि क्या, कमसेकम स्तर हेर्न पर्छ, लेभल हेर्न पर्छ होइन, जहाँ यो सबै कुराहरू भन्छ नि, कुल खानदान धर्म होइन, यो सबै कुरा भनिन्छ नि होइन, कस्तो खानदान कस्तो कुलको हो, मिल्छ कि मिल्दैन होइन, आर्थिक हिसाबले होइन, अरू विभिन्न हिसाबले चाहिँ कुरा गरिन्छ नि, बुढापाकाले त्यसै भने होइन के होइन।
हो, कुल खानदान मिलाउनु पर्छ।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उनले त्यति बेलै गल्ती गरे र आज ती लगन गाँठो शेरबहादुर देउवाको निमित्त गलपासो भइरहेछ होइन भने एउटा सामान्य चाहिँ निम्न मध्यमवर्गीय होइन चाहिँ तपाईँको चाहिँ परिवारसँग उनको वैवाहिक सम्बन्ध भएको भए यसरी चाहिँ तपाईँको चाहिँ बिहानै घुस, बेलुकै घुस, दिउँसै घुस, यस्तो चाहिँ तपाईँको चाहिँ त्यो त हुन्थेन होला नि। अनि त्यसरी घुस खाएर पैसा भरेभरे नथुपारेको भए त्यो भदौको 24 गते त्यसरी चाहिँ तपाईँको चाहिँ कुटाइ चुटाइ हेर्नुहोस् त कस्तो अपमानजनक ढङ्गले। वास्तवमा मलाई त भन्नुहुन्छ भने शेरबहादुरै देउवाप्रति चाहिँ माया छ वास्तवमा। हेर्नुहोस्, उनी जुन अवस्थामा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा होमिए, जसरी आन्दोलनमा सहभागी भए होइन, प्रजातन्त्रको निमित्त जसरी लडे, त्यो हिसाबले हो भने त शेरबहादुर देउवाप्रति चाहिँ वास्तवमा मेरो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको एक किसिमको भन्ने हो भने चाहिँ स्नेह नै छ क्या। तर उनी कसरी चाहिँ तपाईँको चाहिँ यो ठाउँमा पुगे भन्ने चाहिँ उनले बुझ्न पर्थ्यो। हेर्नुहोस्, म कहाँ जाँदैछु, हेर्नुहोस् मलाई चाहिँ श्रीमतीले कहाँ पुर्याउँदैछ, अन्तत्वगत त रिजल्ट त देखियो नि। आफ्नै घरभित्र, आफ्नै कम्पाउन्डभित्र त्यत्रा सुरक्षाकर्मीको बिचमा, त्यत्रा कार्यकर्ताहरूको बिचमा त्यसरी चाहिँ तपाईँको कुटाइ खानु पर्यो, बेजती भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय बेइज्जत भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो अब उनले त्यहाँनिर चाहिँ तपाईँ उनी चुके के। हेर्नुहोस्, उनी जति बेला चाहिँ तपाईँको चाहिँ गृहमन्त्री थिए, गृहमन्त्री भइरहेको अवस्थामा चाहिँ तपाईँको लगनगाँठोमा चाहिँ कसिए र लगनगाँठो पनि राणाको छोरीसँग माथिल्लो लेभल चाहिँ त उनले चाहिँ तपाईँ ताके, त्यो नै चाहिँ तपाईँको उनको निमित्त गलपासो भएर आयो। अन्तत्वगत्वा हेर्नुहोस् त, पुरै चाहिँ तपाईँको चाहिँ आर्जु राणाको चाहिँ रात थियो नि नेपाली काङ्ग्रेस भन्ने त। हेर्नुहोस्, नेपाली काङ्ग्रेस भन्ने पार्टी आर्जु राणाको चाहिँ पकेटमा थियो। हेर्नुहोस्, त्यस्तो शक्तिशाली भएर उनी बसिन्। अन्तत्वगत्वा उनीमाथि जुन चाहिँ तपाईँको चाहिँ जेन-जी विद्रोहमा लछार पछारका घटनाहरू भए, आज कसरी चाहिँ तपाईँको बाँच्न सक्या होला भन्नुहोस् त, कसरी मुख देखाएर हिँड्न सक्या होला? विदेशी नै भुइँमा भए पनि के कसरी मुख देखाएर हिँड्न सक्या होला, कसरी बाँच्न सक्या होला? छोराको पनि नाम आइसक्यो, हेर्नुहोस्, बुढाको नाम आछ, आफ्नो नाम आछ, छोराको नाम आछ, हेर्नुहोस् बस्न सक्ने स्थिति छैन।
हो,
जनताले जहाँ भेट्यो त्यहीँ चाहिँ तपाईँको चाहिँ भाटे कारबाही गर्ला भन्ने डर छ, त्यस्तो परिस्थिति छ। उता राज्यले पनि चाहिँ तपाईँको चाहिँ पत्र काटिसक्यो भनिसके पछाडि अब योभन्दा शेरबहादुर देउवाको निमित्त दुर्दशा के हुन्छ? त्यस कारणले गर्दाखेरि यो चाहिँ शेरबहादुर देउवा वास्तवमा उनी जे थिए जस्तो थियो त्यसमै रमाउनु पर्थ्यो के, उनी जुन लेभलका थिए त्यही लेभलमै रमाउन सक्नु पर्थ्यो। तर जब चाहिँ तपाईँको उनी अलि बढी महत्त्वाकांक्षी भए, अलि बढी महत्त्वाकांक्षी हुन थालिसके पछाडि आज यो नियति उनले भोगिरहेछन्। त्यसले गर्दा मलाई अहिले पनि के लाग्छ भन्दा यो सब चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार हो, यो नाटकै हो, यो नौटङ्की नै हो कि शेरबहादुर देउवा टोयलेटमा लडेर हात भाँचिएको भन्ने कुरा सत्य होइन। उनले चाहिँ न्यु पारेर हात भाँच्यो भन्ने न्यु पारेपछि अब एक डेढ महिना फेरि बस्न सकिने भयो लुकेर, 1.5-2 महिनै लाग्छ उपचार गर्न निम्ति, बुढो हड्डी अब चाँडै जोडिँदैन त्यो भन्ने पऱ्यो नि त। हेर्नुहोस् 2-4 महिनै लाग्न सक्छ। अनि के गर्यो भन्दा अब साउनको 28 छैन, भदौ 28 नै सकिँदैन, असोज कार्तिक मङ्सिर 28 गतितिर भन्ने भइहाल्छ हो।
हड्डी जोडिएन भन्दै बस्ने।
अब भाँचेको हात छ, बुढो हड्डी जोडिएन भन्ने, उभि उपचार भन्ने, उतै बस्ने, उतै अब नेपाल नआउने के, त्यो ग्रान्ड डिजाइन अन्तर्गत यो भए हो। त्यस कारणले गर्दाखेरि रियलमा चाहिँ उनको हात भाँचे होइन, मलाई त्यो लाग्दैन।
हेमन्तजी, अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको चाहिँ अब दायाँ हात भाँचियो भनेर उहाँ अब हङकङतिरै सिङ्गापुरतिरै बस्ने उहाँको मनस्थिति हो भने पूर्व प्रधानमन्त्रीको भाग्रे भाग अवस्था देखियो नि त। प्रचण्ड पनि एउटा कार्यक्रमको सिलसिलामा श्रीलङ्का जानुभएको छ। अब यहाँ चर्चा के भएको छ भने प्रचण्ड पक्राउ पर्ने डरले एकाएक श्रीलङ्का भागे भन्ने जो चर्चा छ यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यसको आधिकारिक कुरा केही पनि आएको छैन। हेर्नुहोस्, के कार्यक्रम भन्ने पनि थाहा छैन होइन। अनि अहिले जसरी चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीहरूमाथि धरपकडका कुराहरू भइरहेछ होइन, केपी ओली त धरपकडमै परे, शेरबहादुर देउवाको भाग्रे भएको अवस्था छ,
हो, शेरबहादुर देउवा सिङ्गापुर, प्रचण्ड श्रीलङ्का।
प्रचण्ड श्रीलङ्का। हेर्नुहोस् है तपाईँ, यो संयोग मात्रै मलाई होइन जस्तो लाग्छ क्या। हेर्नुहोस् कि शेरबहादुर सिङ्गापुर, प्रचण्ड श्रीलङ्का भन्ने कुरा यो संयोग मात्रै होइन, यहाँ कहीँ न कहीँ केही न केही कुरा छ। यो देश बिगारेको भनेर नाम आएको अहिले 3जना पूर्व प्रधानमन्त्रीको, 3जना मध्ये 2जना धरपकडमा परिस्थिति भइसकेको छ, बाँकी छन् प्रचण्ड।
हो,
हेर्नुहोस्, प्रचण्डलाई पनि क्यान्टोनमेन्टले लखेट्या लखेटै छ, अर्को 5000 भनेको छ, अर्को सेरा दरबार भनेको छ। बाँच्न सक्ने ठाउँ छैन, बाँच्न सक्ने ठाउँ त छैन, नेपालमा बस्न सक्ने ठाउँ त छैन प्रचण्डको पनि।
बुढी गण्डकी छँदैछ,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब पालो प्रचण्डकै हो त, मैले पटक पटक भनेकै थिएँ त, भाग्छन् उनी। हेर्नुहोस्, प्रचण्डकै हो पालो। अब अहिले के हो थाहा छैन, तर भाग्न चाहिँ भाग्छन्। अहिले श्रीलङ्का नै गएको कुरा चाहिँ के हो म भन्न सक्दिनँ, तर प्रचण्ड पनि शेरबहादुर देउवा जस्तै भागेनन् भनी चाहिँ त्यति बेला भन्नु होला, भाग्छन् यिनी। हेर्नुहोस्, किन भन्दा अब शेरबहादुर देउवा केपी शर्मा ओलीलाई कानुनको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने राज्यले प्रचण्डलाई चाहिँ छुट दिन्छ भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्, प्रचण्ड पनि त काण्डहरूको त शिरोमणि नै हो। हेर्नुहोस्, प्रकाण्डले भनेका छन्, 41 अरबको कुरा गरेका छन्। प्रचण्ड आफैले अस्ति बोल्दै थिए, मलाई पनि 41 अरब भन्छन् भनिरहेछन् आफैले। भनिसके पछाडि त चोरको खुट्टा काट भन्दाखेरि फुत्त खुट्टा त उनले पनि तानेका छन्। भनिसके पछाडि प्रचण्ड पनि भागेको पनि हुनसक्छ, अहिले भागेको पनि हुनसक्छ होइन, यसको प्रमाणित कुरो छैन। अब कार्यक्रम भनेका छन्, त्यसको आधिकारिकता पनि छैन। एउटा एयरपोर्टको फोटोसम्म देखियो होइन।
चतुर प्रचण्डको भर चाहिँ छैन हेमन्तजी।
अब तर प्रचण्डको भर चाहिँ छैन फेरि। हेर्नुहोस्, प्रचण्डको भर गर्ने मान्छे चाहिँ होइन फेरि। हेर्नुहोस्, किन भन्दा उनी म्याजिक नम्बर भन्छन् कहिले। हेर्नुहोस्, कहिले त चाहिँ तपाईँको चाहिँ अलिकति मिलाउन सक्यो भने त 5 वर्ष घडाप्प भन्छन्। हेर्नुहोस्, कहिले चाहिँ तपाईँको चाहिँ फेरि जङ्गल जान मन लाग्यो भन्छन्। भनेपछि प्रचण्डको भर चाहिँ छैन फेरि। हेर्नुहोस्, अब भाग्यो नि म भन्न सक्दिनँ, तर प्रचण्डको भर छैन। त्यस कारणले गर्दाखेरि अब यो के हो, अब यो चाहिँ तपाईँको 2-4 दिनमा थाहा भइहाल्छ।
चतुर पात्र हुने प्रचण्ड नेपाली राजनीतिमा हेमन्तजी।
अब उनी आफूले आफूलाई चतुर त चतुर ठान्छन्, तर म चाहिँ चतुर भन्दा पनि उनलाई चाहिँ छेपारो प्रवृत्तिको भन्न रुचाउँछु। हेर्नुहोस्, रङ बदलिहाल्ने क्या, छेपारोले भन्दा पनि चाँडै रङ बदलिहाल्ने पात्र चाहिँ हो उनी। तर चतुरै भनेर चतुरै चाहिँ तपाईँको चाहिँ भन्न सक्ने ठाउँ कहाँ छैन भन्दा उनी आफैले थापेको एम्बुलेन्समा आफै पर्दैछन्। 5000को जिम्मा लिन्छु भने अब आफैले थापेको एम्बुलेन्समा परेको परेन।
हो
अब जसले यसरी चाहिँ तपाईँको चाहिँ आवेगमा आएर यस्ता किसिमका कुराहरू फुत्त फुत्त होइन फुत्काउँछ, अब उसलाई चतुर त भन्नै मिल्दैन, हुस्सु हो।
हो
हेर्नुहोस्, चतुर प्रचण्ड होइन, हुस्सु हो प्रचण्ड, वास्तवमा हुस्सु नै हो क्या। हेर्नुहोस्, के बोल्छन् थाहा छैन। हेर्नुहोस्, घरि म कसैको यास्मिन होइन भन्छन्, घरि म कम्फर्टेबल छु भन्छन्, होइन मेरो त म्याजिक नम्बर छ भन्छन् घरि।
हो,
त्यस कारणले गर्दाखेरि प्रचण्ड चतुर होइन, उनी हुस्सु हो होइन, उनी जति बेला जे पनि बोलिदिन सक्छन् र उनको प्रवृत्तिको कुरा गर्ने हो भने उनी छेपारे प्रवृत्तिको मान्छे हो, उनी जति बेला पनि रङ फेर्न सक्छन्। अहिले भनिसके त अब यो पार्टीबाट पनि खासै उँभो लाग्ने अवस्था छैन, हामीले अर्को पार्टी बनाउनु पर्छ भनेपछि पछाडि त कुरो सक्यो नि।
हो,
हेर्नुहोस्, अब पतनको बाटो होइन प्रचण्डको, ल हेर्नुहोस् त फेरि रङ फेर्न खोज्दैछन्, हेर्नुहोस् फेरि पनि रङ फेर्ने रे।
भनेपछि अर्को रङ फेर्न खोज्दैछन् प्रचण्ड।
हेर्नुहोस् यो पार्टीबाट भएन, यो पार्टी बन्नेवाला छैन, फेरि हामीले अर्को भनेपछि त रङ फेर्ने कुरा भयो भएन। त्यसले गर्दा प्रचण्डको यो जो प्रवृत्ति छ, यो प्रवृत्तिले चाहिँ अब उनलाई पतनको बाटोमा पुर्याउँछ। पतनको बाटोको निमित्त उनी चाहिँ यो चाहिँ गतिविधिहरू गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब उनी पनि चाहिँ अहिले देश बाहिर छन्।
हो
तर संयोगले के पर्यो भन्दा शेरबहादुर सिंहपुर, प्रचण्ड श्रीलङ्का। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, भनिसके पछाडि त सत्य कुरा चाहिँ के हो भन्दा अहिले जे जे घटना घट्यो अथवा चाहिँ जे जसरी उनीहरू चाहिँ विदेश गएका छन्, के हो कसो हो थाहा छैन, तर यिनीहरूलाई भागौँ भागौँ चाहिँ लागेको छ।
हो, दुवै पूर्व प्रधानमन्त्रीको भाग रे भाग अवस्था।
हेर्नुहोस्, देश छोडेर आजै भागौँ कि भोलि भागौँ कि मध्यरातमा भागौँ कि भन्ने चाहिँ परेको छ। यो देशमा बस्ने मन चाहिँ छैन, किन भन्दा बसी साध्य पनि छैन नि त, फेरि बस्ने मन पनि छैन, बसी साध्य नै छैन, भागौँ भागौँ भन्ने चाहिँ परेको छ र देशभित्र निन्द्रा चाहिँ यिनीहरूलाई परेको छैन।
हो,
त्यो चाहिँ स्थिति चाहिँ हो।
अब अर्का पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरौँ। उहाँले आज च्यासलमा चाहिँ पार्टीको बैठकपछि वर्तमान सरकार तानाशाह बन्यो, अब दरबार हत्याकाण्डको सम्म कुरा निकालेर दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन्सम्म भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अब अर्को पूर्व प्रधानमन्त्रीमा जाउँ न, दुई पूर्व प्रधानमन्त्री सकियो।
अब हेर्नुहोस्, यो बेमौसमी बाजा किन बजा हो? अहिले चाहिँ तपाईँको दरबार हत्याकाण्डको विषय उठाउनु पर्ने समय हो कि होइन? हिजो आफू चार चार पटक प्रधानमन्त्री हुँदाखेरि यो विषयमा किन चाहिँ तपाईँको बहस नचलाएको, किन कानमा तेल हालेर बसेको, मदन भण्डारीको हत्यारालाई किन पत्ता नलगाएको? हिजो सत्ता बाहिर हुँदा त हामीलाई 2/3 दिनुहोस्, मदन भण्डारीको हत्याराको घर पूर्वतिर फर्किया छ कि पश्चिमतिर फर्किया छ, ढोका कता छ, झ्यालतिर कता फर्किया छ, हामीलाई सबै थाहा छ, क्राप झ्याप पारेर चाहिँ तपाईँ जेलमा खोज्छौँ भन्थे। आफू प्रधानमन्त्री भइसके पछाडि न मदन भण्डारी न दरबार हत्याकाण्ड केही पनि यिनले चाहिँ तपाईँको चाहिँ उच्चारण पनि गरेनन्। हेर्नुहोस्, अब अहिले बेमौसमी ढङ्गले चाहिँ उनले अहिले यो विषय प्रवेश गराएका छन्, बेमौसमको बाजा बजाइरहेछन्।
ए बेमौसमको बाजा हो केपी शर्मा ओलीको?
हेर्नुहोस्, त्यो अब कोही कतै एजेन्डा भएन, कोही कतै एजेन्डा नभइसके पछाडि अब उनलाई के परेको छ भन्दा चाहिँ बालेन्द्र शाह र ज्ञानेन्द्र शाहको ट्युनिङ मिल्यो भने यो देशमा राजसत्ता फर्किन्छ, फर्क्यो भने फेरि पनि हामी जेल जानुपर्छ भन्ने उनलाई परेको छ। त्यो हुँदाखेरि राजाका विरुद्धमा आगो उकाल्न थालेका छन् उनले। दरबार हत्याकाण्डको विषय फेरि पनि उठाउनु र दिपेन्द्रले दरबार हत्याकाण्ड गरे होइन भन्नुको अर्थ चाहिँ दरबार हत्याकाण्ड गराउने मान्छे चाहिँ ज्ञानेन्द्र हो भन्न खोजे हो नि त उनले। हेर्नुहोस्, उनले घुमाउरो भाषामा दिपेन्द्रले दरबार हत्याकाण्ड गरेका होइनन् भन्नुको अर्थ चाहिँ अहिले दरबार हत्याकाण्डबाट बाँचेकाहरूले गरे हो भन्न खोजे होइन त, हो नि, यथार्थ कुरा त्यही हो नि उनले भन्न खोजे। त्यो हुँदाखेरि उनले जुन ढङ्गले अहिले यो कुराहरू बाहिर ल्याइरहेछन् होइन, आज लामै चाहिँ तपाईँको त्यहाँ क्लास लिइरहेछन्, प्रवचन दिइरहेछन् पार्टीका नेता कार्यकर्ताहरूलाई।
हो
हुन त नेता कार्यकर्ताहरू हाई हाई गरिरहेछन्, सुन्न कोही तयार छैन फेरि होइन।
हो
अलि अस्ति पनि चाहिँ एउटा कार्यक्रममा 3जनाले मात्रै ताली बजाएछ कि ताली नै नबजाउनु कि भने गटर गटर बजाउनु भन्दै थिए होइन। त्यस कारणले गर्दाखेरि अब यो प्रसङ्ग किन उनले ल्याए त्यो मैले बुझ्न सकेका छैन। तर एउटा सत्य कुरा चाहिँ के हो भने हेर्नुहोस्, छातीमा हात राखेर भन्नुपर्छ, हामीले आफ्नो इमान बेच्न हुँदैन। मरेका तत्कालीन राजाका चाहिँ परिवारलाई पनि कमसेकम न्याय हुने हिसाबले हामीले बोल्नुपर्छ कि दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको चाहिँ होइन, यो कुरा चाहिँ सत्य नै हो। ल, दरबार हत्याकाण्ड दिपेन्द्रले गर्यो भनेर जसरी एउटा युवराजलाई, पछि त उनलाई राजा पनि घोषणा गरियो, राजालाई सार्प सुटर बनाइदियो क्या, युवराजलाई सार्प सुटर बनाएर चाहिँ तपाईँको चाहिँ उनीहरूले दरबार हत्याकाण्ड गराए भन्नुहुन्छ।
हो
यस्तो गल्ती हामीले गर्नुहुन्छ? मर्न पर्दैन मान्छे। एकजना दिपेन्द्रले त्यत्रो हत्याकाण्ड गराउन सक्छ? दिपेन्द्र युवराज हो कि सार्प सुटर हो? किन यसरी बदनाम गरिएको?
म कतिपय सुन्छु क्या, दाँतै झरेका कपालै फुलेका बड्डाहरूले समेत पनि दरबार हत्याकाण्ड त दिपेन्द्रले नै गरा हो, प्रेम सम्बन्ध कहाँ कहाँको के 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 कुरा ल्याएर कसले लेखिदिएको स्क्रिप्ट ल्याएर चाहिँ तपाईँको चाहिँ बोलिरहेको हुन्छन्।
हो,
हेर्नु, सत्य कुरा बोल्नुपर्छ होइन।
त्यो कुरा त केपी ओलीले आज पनि भन्नुभयो।
त्यस कारणले गर्दाखेरि हो त्यो कुरामा म पनि सहमत छु। दिपेन्द्रले नै चाहिँ दरबार हत्याकाण्ड गरे होइनन्, देशी विदेशी शक्तिहरूको चाहिँ कोपमा दरबार हत्याकाण्ड भयो। देशी विदेशी शक्तिहरूको टार्गेटमा तत्कालीन राजा र उनको परिवार परे। कसले बचाउन सकेनन्, किन गरेनन्, यो चाहिँ फरक विषय भयो। किन प्रतिवेदन त्यो ढङ्गले आयो, किन भटटट रटट भनियो, त्यो फरक विषय भयो। र अहिलेको गृहमन्त्रीज्यूले दोस्रो पटक गृहमन्त्री भएर उनले चाहिँ मन्त्रालयमा आएर आफ्नो ओहदाको चाहिँ तपाईँको चाहिँ
हो, पदभार ग्रहण गर्दै गर्दा
पदभार ग्रहण गरिरहँदाखेरि पनि प्रश्न के भनेका छन् भन्दा अब म दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाउँछु भनेका छन्। हेर्नुहोस्, र गृहमन्त्रीलाई मेरो अनुरोध के छ भन्दा कि यो विषय एकदम गिजोलियो, अनेक थरीका चाहिँ टिका टिप्पणीहरू हुन थाले। मरेर गएका दिपेन्द्रमाथि चाहिँ तपाईँको चाहिँ राजनीति गरे। हेर्नुहोस्, युवराज जस्तो त्यस्तो शालीन युवराजलाई सार्प सुटर बनाउने प्रयत्न भयो, हेर्नुहोस्, नियोजित रूपमा, र उनीहरूले चाहिँ तपाईँको हत्याकाण्ड गरियो भनेर चाहिँ तपाईँको यहाँ विभिन्न स्क्रिप्टहरू बाँड्ने काम भयो, रट्ने काम भयो, सुगा रटाइ भयो। गृहमन्त्रीज्यू, अहिले पनि धेरै व्यक्तिहरू बाँचेका छन् जसलाई दरबार हत्याकाण्ड कसले गरायो भन्ने कुराको राम्रो चाहिँ तपाईँको ज्ञान छ। उनीहरूसँग अनुसन्धान गर्नुहोस्, उनीहरूलाई अनुसन्धान गर्नुहोस्। र तपाईँले भन्नु पनि भएको छ पदभार ग्रहण गर्दाखेरि कि अब दरबार हत्याकाण्डको फाइल खुल्छ, खुल्छ मात्र होइन, अनुसन्धान पनि हुन्छ भन्नुभएको छ। अनुसन्धान तुरुन्तै गर्नुहोस्। यो विषयलाई
दरबार हत्याकाण्डलाई लिएर धेरै राजनीति भएन है।
तपाईँकै कार्यकालमा टुङ्ग्याइदिनुहोस् क्या, कसले हत्या गरेको हो, दरबार हत्याकाण्डमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुन कुन शक्ति केन्द्रहरूको संलग्नता छ, कुन कुन खुफिया एजेन्सीहरूको त्यहाँ प्रभाव छ, उनीहरूले कसरी चाहिँ तपाईँको योजना बनाए, स्क्रिप्ट लेख्ने को हो र किन चाहिँ तपाईँको यो घटनालाई होइन, यो म्यासेकरलाई चाहिँ तपाईँको चाहिँ बेला बेलामा उदेल्ने काम भइरहेको छ, यसलाई चाहिँ कमसेकम गृहमन्त्रीज्यूले चाहिँ फरफार गरिदिनुहोस्। तपाईँले गर्न चाहनु भने सक्नुहुन्छ। फेरि अहिलेको गृहमन्त्री हिम्मतीले हुनुहुन्छ, गर्न चाह्यो भने सक्नुहुन्छ। तपाईँले दरबार हत्याकाण्डको चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनुहोस् र अपराधीलाई चाहिँ तपाईँको चाहिँ कानुनी कठघरामा ल्याउनुहोस्। थप अनुसन्धान गर्नुहोस्, थप अनुसन्धानको आवश्यकता छ। तर दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भनेर त्यो कपोल कल्पित भ्रामक जो स्क्रिप्ट जसले चाहिँ बजारमा चाहिँ फिजाइरहेका छन् उनीहरूप्रति चाहिँ मेरो दया लागेर आउँछ। वास्तवमा उनीहरूले किन यो गरिरहेछन् कि एउटा युवराजलाई चाहिँ सार्प सुटर किन बनाउनु खोज्या होलान्, एउटा शालीन व्यक्तित्वलाई किन सार्प सुटर बनाएर चाहिँ हत्याराको चाहिँ तपाईँको त्यो ट्याग लगाउन खोज्या हो, त्यो मैले बुझेको छैन।
केपी ओली एमाले अध्यक्षले बजाएको बेमौसमको बाजा चाहिँ के हो त त्यसो भए?
अब उनले चाहिँ मेरो विचारमा अहिले कोही कतै पनि एजेन्डा केही छैन। हेर्नुहोस्, र राजनीतिक, हेर्नुहोस् है, राजनीतिक अब एजेन्डा अथवा पार्टी सुधारका कुराहरू गर्नको निमित्त केपी ओलीलाई नेता कार्यकर्ताले स्वीकार्ने परिस्थिति छैन।
ध्यान केन्द्रित गर्न हो हेमन्तजी?
त्यो हुँदाखेरि अब उनले नेता कार्यकर्तामा जाने र यस्तै सिरियस इस्युहरू उठाइदिने र नेता कार्यकर्तालाई चाहिँ अलि आफूप्रति चाहिँ एट्याच गर्ने के। हेर्नुहोस्, यो कला हो, यो राजनीतिज्ञको कला हो। दरबार हत्याकाण्डको इस्यु भनेको त 3 करोड जनताको इस्यु हो नि।
हो,
हेर्नुहोस्, यहाँ त के गणतन्त्रवादी के राजावादी, यो सबैको चाहिँ कमन इस्यु हो। त्यो कमन इस्यु सबैको हुँदाखेरि के भयो भन्दा अब यस्ता किसिमका होइन चाहिँ म्यासेकरहरूको होइन रहस्यमय घटनाहरूको विषयमा चाहिँ बोलिदिँदाखेरि के हुन्छ भन्दा त्यहाँ आएका नेता कार्यकर्ताहरू पनि चाहिँ तपाईँको चाहिँ अलि सेन्टिमेन्टल हुन्छन्, हो, अलि सेन्टिमेन्टल हुन्छन्।
हो, हाम्रो अध्यक्षज्यूले यस्तो कुरा उठाउनु भयो।
अहिले राजनीतिक कुरा कोही सुन्न चाहँदैन, अहिले सरकारको विरोध गरेको कुरा कोही सुन्न चाहँदैन। अहिले केपी ओलीले एमाले ठिक छ भन्यो भने पनि एमालेको नेता कार्यकर्ता सुन्न चाहँदैन। बालेन्द्र शाह अथवा रवि लामिछाने बेठिक छ भन्यो भने पनि कोही सुन्न चाहँदैन। अब सुन्न चाहन्छ चाहिँ के त भन्दा यो विषय चाहिँ सुन्न चाहन्छ। यो रहस्यमय घटना छ, रहस्यमय घटनाको चाहिँ स्टोरी बताउन थालियो भने चाहिँ त्यहाँ मान्छेले चाहिँ कान थापेर सुन्छन् कि एकटक भएर सुन्छन्, के नयाँ कुरा आउला आज भनेर त्यसरी सुन्ने हुन्छ। अहिले राजनीतिक प्रशिक्षणहरू कसैले सुन्न तयार छैन।
हो,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले ती नेता कार्यकर्तालाई आफूप्रति आकर्षित गर्नको निमित्त, ध्यान आकर्षण गर्नको निमित्त यो बेमौसमी बाजा बजाएका हुन्। वास्तवमा उनले यो चाहिँ तपाईँको चाहिँ बडो चाहिँ कुटनीतिक ढङ्गले होइन चाहिँ तपाईँको चाहिँ हो यो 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 गरिरहनु भएको छ होइन।
होमवर्क राम्रै गर्नुभएको रहेछ उहाँले।
अरू नेताहरूभन्दा म चाहिँ अलिक सिरियस छु धेरै घटनामा, भन्न त अरू नेताहरू पनि म अध्यक्ष हुन्छु भनेर आइरहेछन्, तर अरू नेताहरू र म बिचमा फरक हेर न केटा हो भनेर उनले अलिक फरक देखाउन पनि खोजेको र अलि नेता कार्यकर्तालाई सिरियस बनाउन खोजेको र आफूप्रति त्यो सेन्टिमेन्ट क्यास गर्न पनि खोजेको हो। मलाई जहाँसम्म होइन भने दरबार हत्याकाण्डको विषय जेठ 19 गते त त्यो उठ्ने नै थियो, उठ्छ नै हरेक वर्ष।
हो
जेठ 18, 19, 20 भनौँ न एक हप्ता जति त्यो राम्रै उठ्छ।
हो
तपाईँहरूले पनि विषय बनाउनुहुन्छ, हामी पनि त्यो विषय बोलिरहेको हुन्छौँ, अनुसन्छौँ।
हो।
वास्तविक हत्याराको चाहिँ तपाईँको चाहिँ पत्ता लागोस्, उसलाई कानुन बमोजिम कारबाही होस् हामी भनिरहेको हुन्छौँ। तर मलाई जहाँसम्म लाग्छ यो जुनीमा चाहिँ हेर्नुहोस्, न मदन भण्डारीको हत्यारा पत्ता लाग्छ, न दरबार हत्याकाण्ड घटाउने हत्यारा पत्ता लाग्छ। किन भन्दा हामी सिरियसै छैनौँ नि त। जो सिरियस हुनपर्ने थियो त्यो सिरियस छैन नि त।
ए दरबार हत्याकाण्डको लाससँग राजनीति भइरहेको भन्छ यो।
मदन भण्डारी भन्नुहोस् अथवा दरबार हत्याकाण्ड भन्नुहोस्, मदन भण्डारीको हत्याकाण्ड हुँदाखेरि मदन भण्डारीको लासमाथि एमाले राजनीति गरिरहेछ। त्यस कारणले गर्दाखेरि मदन भण्डारीको हत्यारा पत्ता लगाउन एमाले नै चाहँदैन, राजनीति गर्न पाइँदैन। उनको हत्यारा पत्ता लाग्ने बित्तिकै राजनीति गर्न पाइँदैन, पूर्ण विराम लाग्छ। हेर्नुहोस्, अनि दरबार हत्याकाण्डको हत्यारा पत्ता लाग्ने बित्तिकै राप्रपाको एजेन्डा समाप्त हुन्छ। हेर्नुहोस्, राप्रपाले के भनेर चाहिँ तपाईँको रोटी सेकाउने, ज्ञानेन्द्र शाही के भनेर उफ्रिने, राजेन्द्र लिङ्गदेन के भनेर उफ्रिने, होइन?
हो
हामी सरकारमा गयौँ भने दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाउँछु भन्ने हो नि त ज्ञानेन्द्र शाहीले त अब, होइन? अब अहिले पनि जापानतिर गएर हेर्नुहोस् त, पुरै अनर्गल प्रचार गरिरहेछन्, पुरै झुटो बोलिरहेछन् क्या, सफेद झुट क्या।
हो, पुर्खाको चाहिँ पाप चलाउँदै।
हेर्नुहोस् त, गणेश नेपालीको चाहिँ बेलुका 5 बजे मृत्यु भइसकेको थियो भनेर सफेद झुट जापानमा गएर पनि बोलिरहेछन्। हेर्नुहोस्, नेपालमा त झुटो बोले बोले, हेर्नुहोस् होइन, नक्कली सिएले, हेर्नुहोस् सिए पनि होइन केही होइन रहेछ क्या खासमा। हेर्नुहोस्, सिएको फुल फर्मै थाहा छैन भन्दै थियो कतिले त, हेर्नुहोस् होइन। अब जापानमा गएर पनि जापानमा भएका नेपालीहरूमा पनि उनले भ्रम सिर्जना गरिरहेछन् कि गणेश नेपालीको लासमाथि फेरि पनि उनले त्यहाँ गएर राजनीति गरिरहेछन्। हेर्नुहोस् है, यस्तो राजनीति बेमानहरू छन्। हेर्नुहोस्, यसरी जुन घटना घट्यो, घटना नहुने थियो, अनि त्यसको चाहिँ तपाईँको वार्ताबाट समाधान पनि निस्किसक्यो होइन, पीडित पक्षले लास बुझिसके, दाह संस्कार भइसक्यो, काजक्रिया चलिरहेको छ भने फेरि पनि त्यो घाउमा नुनचुक छर्नको निमित्त जापानमा गएर चाहिँ भ्रम सिर्जना गर्ने, 5 बजे बेलुका मरिसकेको थियो।
हो
कसले भन्यो ज्ञानेन्द्र शाहीलाई? डाक्टर हो, डाक्टरको सिफारिस चाहिन्छ जाएन, अन्तिम चाहिँ तपाईँको सर्टिफिकेट त डाक्टरले दिनुपर्छ होला नि त, डेथ सर्टिफिकेट त। हुन त उनले डाक्टर पनि भनिदिन सक्छन्, म पनि डाक्टर पढाएको थिएँ पहिला पनि भनिदिन सक्छन्, कहाँ हो त म त साइन्सको विद्यार्थी भन्दै रहेछन्, म साइन्सको विद्यार्थी थिएँ, म हिजो डाक्टर पनि पढायो भनिदिनै सक्छन्, फेरि भन्छन् है तिनीहरूले त, फेरि भन्छन्, भन्न नि सक्छन्। ऊ सिए त भनिदिए, हेर्नुहोस् एउटा अन्तर्वार्तामा त सिए नै हो भनिदिया रहेछन्, पछि चाहिँ सिए फेल भयो भनिदिया रहेछन्। अब कुन दिन सिए नै पढे होइन, हेर्नु सिए पढ्नेको नजिक नजिक बस्या हो भनिदिन्छन् कुनै दिन, हेर्नुहोस्। अनि त्यो पनि भएन भने अर्को चाहिँ सिएको चाहिँ इन्स्टिट्युटको वरिपरिबाट म हिँड्थेँ भनिदिन्छन्। हेर्नुहोस्, यस्तो छ नि त मान्छे त। त्यही गर्दा हो यस्तो भ्रम सिर्जना गर्ने होइन, र नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ भ्रममा राखेर भ्रममाथिको राजनीति गर्ने क्या। हेर्नुहोस्, कसैले पनि कसैको पनि लासमाथि, जातमाथि, धर्ममाथि, हेर्नुहोस् कसैको आइडेन्टिटीमाथि राजनीति गर्न हुँदैन। हेर्नुहोस्, तर यहाँ अधिकांशको राजनीति गर्ने चाहिँ तपाईँको चाहिँ मुख्य एजेन्डा नै यही भइरहेको छ। लासमाथि राजनीति गर्ने, जातमाथि राजनीति गर्ने, धर्ममाथि राजनीति गर्ने, यस्तो पनि राजनीति हुन्छ।
हो
राजनीति त जनताको एजेन्डामाथि गर्नुपर्छ नि, त्यो विकासमाथि हुनुपर्छ राजनीति, विकासको एजेन्डामा हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी यहाँ हुने राजनीति गर्ने भने, यो एजेन्डामा हुने राजनीति गर्ने भने। तर यहाँ फेरि पनि चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्ने। नेपालमा हुँदा त चाहिँ अनर्गल प्रचार गरे गरे भ्रम छरे छरे जापानमा चाहिँ बसोबास गर्ने नेपालीहरूलाई समेत भेला गरेर चाहिँ लासमाथिको राजनीति गर्न भ्याइसके। गणेश नेपालीको मृत्यु त बेलुका 5 बजे भइसकेको थियो। गृहमन्त्रीले राति 12 बजे एयरपोर्टमा गएर चाहिँ तपाईँको नाटक गरे भनेर चाहिँ जापानमा गएर भनिरहेको छन्। त्यही भएर गृहमन्त्रीज्यू तपाईँ अब एक्सनमा आउनुहोस् है। राज्यले गरेको काम कारबाही, तपाईँले गरेको चाहिँ 24 घन्टे खटाइ, तपाईँको काम कारबाहीमाथि यस्ता पात्रहरूले पटक पटक प्रश्न उठाइरहेछन् र यस्ता पात्रहरूले पटक पटक भ्रम सिर्जना गर्ने काम गरिरहेछन्। तुरुन्त एयरपोर्टमा आउने बित्तिकै, जापानबाट फर्केर एयरपोर्टमा आउने बित्तिकै ट्याक्कै त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने निकायमा अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा लैजानुहोस्। यसरी छाडा छोड्नु हुँदैन कसैलाई पनि। सांसद भयो भने जे पनि बोल्न पाइन्छ, मान्छेको लासमाथि राजनीति गर्न पाइन्छ। यहाँ अझै त्यहाँ जातको कुरा पनि निकालिरहेका छन्, कर्णालीको त्यसमाथि नै चाहिँ तपाईँको दलित समुदाय यो कुरा निकालिरहेका छन् कि उनले त्यहाँ।
हो
हेर्नुहोस्, जातमाथि पनि राजनीति गर्न खोजेका छन्, लासमाथि पनि अनि जातमाथि पनि राजनीति गर्न खोजिरहेका छन्। त्यही अहिले हेर्नुहोस् त, एउटा मधेसको चाहिँ तपाईँको चाहिँ भूमिपुत्र प्रधानमन्त्री हुनुहुन्छ, जनजातिको छोरो गृहमन्त्री हुनुहुन्छ। हामीले जातमाथि राजनीति गरेका छौँ? जे गरे पनि यदि देश र जनताको हित हुन्छ भने त्यो जुन समुदायको चाहिँ तपाईँको युवाले गरे पनि त्यो ठिक हो भनिरहेको छौँ हामी। यहाँ त कतिपय मान्छेहरू जातमाथि राजनीति गर्ने, धर्ममाथि राजनीति गर्ने, हेर्नुहोस् होइन, लासमाथि राजनीति गर्ने यो गरिरहेछन्। यो बन्द गर्नुहोस्। यो बन्द गर्नु भएन भने अहिले हेर्दै जानुहोला, विदेशमा भएका नेपालीहरूप्रति अपमानजनक ढङ्गले चाहिँ भनेको कारणले गर्दा आज ज्ञानबहादुर शाहीलाई कसरी लखेटिरहेछन् हेर्नुहोस्। संसारबाट संसारका नेपालीहरूले भिडियो बनाउँदै लखटिरहेछन्। संसारका नेपालीहरू, म त अझै लखट्नुपर्छ भन्छु, पुगेन, अझै पुगेको छैन, अझै लखट्नु। हेर्नुहोस्, यो लासमाथिको, जातमाथिको, धर्ममाथिको राजनीति गर्नेहरूलाई चाहिँ र भ्रामक राजनीति गर्नेहरूलाई, भ्रमको खेती गर्नेहरूलाई, नाटक गर्नेहरूलाई, नौटङ्की गर्नेहरूलाई चाहिँ छोड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हो यस्तो यहाँ चलिरहेछ, यसलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। कमसेकम सचेत नागरिकले चाहिँ यस्ता कुराहरू चाहिँ समयमा बुझ्नुपर्छ र धेरैले अहिले बुझि पनि सके। मलाई एकदम खुसी लागेको छ, धेरैले बुझेछन् अहिले कि भ्रमको राजनीति गर्नेहरूको अब त्यो खेती चल्दैन।
हो।
आजसम्म चल्यो, चलाए केटाहरूले होइन, रोइ कराई गरे, क्युआर हाले, पैसा उठाए, घर बनाए, गाडी चढे होइन, राम्रो बन्दोबस्त गरे, सांसद पनि भए। हेर्नुहोस्, अन्ततोगत्वा जुल थालमा खायो त्यही थालमा फोहोर गर्ने भने त जहाँ बसेका नेपालीहरूले उनलाई सहयोग गरे, यो ठाउँमा पुर्याए, उनीहरू माथि नै चाहिँ तिमीहरू केही बुझ्या छैन, खालि भ्या भ्या गरेका छ अरे। ल हेर्नु त, एउटा कार्यक्रममा गएर त विदेशमा बसेका नेपालीहरू भ्या भ्या गर्छन् भनेर भनिरहेको रहेछन्। त्यो भ्या भ्या गर्छ भनेको के हो? भेडा भन्न खोजे होइन? भ्या भ्या कसले गर्छ? अनि विदेशमा बसेका नेपालीले भेडा भन्ने, अनि सूर्य थापाको दोस्रो भेरिएन्ट भन्ने, सूर्य थापाले भेज भेडा भन्ने, ज्ञानेन्द्र शाहीले भ्या भ्या भन्ने, केही बुझ्दैनन् केही जान्दैनन् भन्ने। ज्ञानेन्द्र शाही जस्तोलाई त नि त्यो अरबको 55 डिग्रीको तापक्रममा त्यो झम्पल हाल्ने चाहिँ सामान्य चाहिँ त्यो लेभलले पनि राम्ररी पढाउन सक्छ। के कुरा अरे ज्ञानेन्द्र शाहीले? भ्रम सिर्जना गर्ने, विदेशमा गएर नि भ्रम सिर्जना गर्ने, बालनको विरुद्ध आगो ओकल्ने, सुदन गुरुङको विरुद्ध आगो ओकल्ने, रवि लामिछाने जेल पर्दा चाहिँ तपाईँको चाहिँ खुसी हुने, हामीलाई थाहा छैन, रमाएको होइन। त्यस कारणले गर्दाखेरि हो यस्तो मान्छे हो यिनीहरू। यिनीहरू भनेको एक थान मन्त्री पायो भने चाहिँ तपाईँको जय जयकार गर्ने, मन्त्री नपाउँदाखेरि चाहिँ तपाईँको चाहिँ भ्या भ्या गर्न थाल्ने। हेर्नुहोस् होइन, चाहिँ तपाईँ भ्रम सिर्जना गर्न थाल्ने। यस्ता पात्रहरू अहिले पनि बजारमा प्रशस्त छन्। मैले यो किन जोडिरहेको छु भन्दा यहाँ पनि त्यही किसिमको राजनीति भयो, दिपेन्द्रमाथि पनि त्यही किसिमको चाहिँ तपाईँको चाहिँ प्रहार भयो। वास्तवमा त्यस्तो शालीन व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ सार्प सुटर बनाउने प्रयत्नहरू गरे। तर बौद्धिकहरूले यो काम गर्नु हुँदैन भन्छु म। कमसेकम बौद्धिकले चाहिँ समाज जस्तो छ त्यस्तै चाहिँ तपाईँको भन्न सक्नुपर्छ, डराउनु हुँदैन क्या। बौद्धिक नै डरमा चाहिँ, बौद्धिक नै त्रासमा, बौद्धिक नै चाहिँ तपाईँको आर्थिक प्रलोभनमा, बौद्धिक नै पदमा बिक्यो भने अनि समाज कसरी चल्छ, देश कसरी चल्छ?
त्यस कारण बौद्धिक भनेको चाहिँ ऊ जहिले पनि प्रतिपक्षको भूमिका बस्नुपर्छ र उसले सचेत गराउनुपर्छ राज्यलाई, र राज्यलाई सचेत गराउने क्रममा उसले राज्यका हरेक अवयवलाई चाहिँ तपाईँको जस्ताको तस्तै चाहिँ तपाईँको देखाइदिन सक्नुपर्छ। अहिले हामी भनिरहेको छौँ नि त, जस्तै म अहिले आफै भन्छु कि यही सरकारले पनि गरेका काम कारबाहीको सन्दर्भमा मेरो समर्थन छ, तर शिक्षामा ट्याक्स के हो, यो मिल्छ?
हो, स्वास्थ्यमा कर।
स्वास्थ्यमा ट्याक्स के हो? मान्छे आर्यघाटमा जाँदा जाँदै पनि हस्पिटलमा 3% ट्याक्स तिरेर जान पर्ने, ट्याक्स नतिरिकन हस्पिटलबाट लास उठाउन नपाइने, यस्तो पनि हुन्छ राज्य? संसारमा शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ। हाम्रो यहाँ त न रोजगारी छ न घाँस बाँस कपास छ, हुँदा हुँदा शिक्षा र स्वास्थ्यमा सिधै त्यो ट्याक्स। हेर्नुहोस्, बिजुलीमा ट्याक्स कसरी तिर्न सक्छ हामीले? कसरी तिर्न सक्छ अब जनताले? कति शीर्षमा ट्याक्स तिर्ने? हेर्नुहोस्, अनि घर जग्गाको कारोबार हेर्नुहोस्, अब ठप्प हुन्छ। 10% र 7.5% आजबाट लागू भयो। हेर्नुहोस्, किन्नेले 7.5, बेच्नेले 10, कसरी चाहिँ तिर्न सक्छ? सक्छ? 1 करोडको कारोबार हुँदाखेरि 17.5 लाख त राज्यलाई ट्याक्स बुझाउनु पर्ने भयो। यत्रो चाहिँ तपाईँको भारी संसारमै नभएको ट्याक्स राज्यले तिर्न सक्छ? जनताले तिर्न सक्छ राज्यलाई? राज्यले त्यसरी उठाउनुहुन्छ? सेवा सुविधा चाहिँ सोमालियाको जस्तो, ट्याक्स चाहिँ नर्वेको जस्तो कसरी तिर्न सक्छ जनताले? नर्वेको जस्तो ट्याक्स लिन त नर्वेको जस्तो सेवा दिन पर्यो नि। 100% एजुकेसन फ्री, 100% हेल्थ फ्री, 100% रोजगारी फ्री, 60 वर्ष पछाडि चाहिँ तपाईँको राज्यले पाल्ने त्यो ग्यारेन्टी गर्न पर्यो नि। अनि हामी ट्याक्स तिरौँला, ती छौँ। आज म भर्खर चाहिँ त पुतली सडकबाट आउँदैछु, कन्सल्टेन्सीका चाहिँ तपाईँको चाहिँ सञ्चालकहरू सबै सडकमा छन् अहिले।
हो
पैसा हुने धनीमुनीले मात्रै चाहिँ कन्सल्टेन्सी सञ्चालक भएर सञ्चालन गर्न पाउने हो? व्यापार व्यवसाय अथवा गरी खान पाउने चाहिँ धनीमनीले मात्रै हो त? कमसेकम यही देशमा के गर्छु भनेर एउटा अफिस खोलेर 8-10 जनालाई रोजगारी दिएर कन्सल्टेन्सी चाहिँ खोलेर बसेकाहरूलाई हेर्नुहोस् त अहिले 25 लाख धरौटी रे, त्यो कसरी तिर्छ? आज पुतली सडक ठप्प छ। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ युवा पुस्ताहरू रहेछन्, उनीहरू चाहिँ तपाईँको प्ले कार्ड लिएर बसेका छन्। सरकार राजनीति नगर नीति बना भनिरहेछन्। सरकारले राजनीति गरेर नीति बनाउने हो। यहाँ मेरो असन्तुष्टि छ। हेर्नुहोस्, म प्रतिपक्षको मात्रै कुरा गर्दिनँ, यहाँ सत्तापक्षले पनि त यहाँ बाटो बिरायो। बाटो बिराएको ठाउँमा त बाटो बिरा त भनिदिनु पऱ्यो नि हामीले कमसेकम। त्यस कारणले गर्दाखेरि यो तुरुन्त फिर्ता लिनुपर्छ। शिक्षामा कर तिर्न सक्दैन राज्यलाई, जनताले तिर्न सक्दैन। शिक्षामै कर तिर्ने हैसियतका नेपाली जनता छैनन् क्या। त्यो सर्टेन 2% 3%लाई हेरेर हुन्छ, त्यो सक्ने पनि छन् 2-3%, तर 95% 97%ले सक्दैनन् शिक्षामा कर तिर्न, स्वास्थ्यमा कर तिर्न सक्दैनन्, बिजुलीमा कर तिर्न सक्दैनन्। हेर्नुहोस्, अब अरू कति कति करै कर हेर्नुहोस्। भनिसके पछाडि हो यहाँनिर चाहिँ राज्य संवेदनशील हुनपर्छ, हामीले खबरदारी पनि गर्नुपर्छ। फेरि हामी अहिले चाहिँ विद्रोहबाट आएको सरकार छ, जनभावना अनुरूप चाहिँ सरकार चाहिँ हिँडिरहेछ अथवा जनताको जनादेश लिएर आएको छ र त्यस सरकारको नेतृत्व गर्ने व्यक्ति पनि मेरो चाहिँ प्रिय छ, त्यो पार्टीको चाहिँ नेता पनि मेरो प्रिय छ भनेर सबै कुरालाई चाहिँ मैले पचाउँदैन। हेर्नुहोस्, सबै कुरालाई अन्धभक्त हुन चाहिँ सकिँदैन। हेर्नुहोस्, भक्तसम्म हुन सकिन्छ तर अन्धभक्त त हुन सकिँदैन नि। इमानलाई बन्धक राख्न चाहिँ सकिँदैन क्या, फेरि इमान्दारितालाई बन्धक राख्न चाहिँ सकिँदैन। हामीलाई पनि त बाटोमा हिँड्नुपर्छ, प्रश्न गर्छ नि जनताले, गर्दैनन्? फलानाको विषयमा त औँला उठाथिस्, सरकारको विषयमा किन उठाइनस्? अहिले झ्याप्पै त्यहाँ बाटोमा समाउँदैन, ऊ अहिले च्यापसमा भनिसक्यो के हो यो कर भनिसक्यो नि, च्यापसमा भने भनेन, तिर्न सक्छौँ हामी, बोलिदिनु पऱ्यो भनिसक्यो, बोल्नु परेन।
हो
होइन, यो कुरा चाहिँ अति भएको छ, यो तुरुन्त फिर्ता लिनुपर्छ। अब बिजुलीमा पनि 50 युनिट होइन, 250 युनिट पछाडि चाहिँ ल्याऊ बरु ठिक छ। 250 युनिट भनेको सामान्य घरमा त्यो चाहिँ प्रयोग हुँदैन, अलि चाहिँ तपाईँको माथिल्लो वर्गकोले नै प्रयोग गर्छ, एसी सेसी चलाउनेहरूले होइन। त्यो हुँदाखेरि हो उनीहरूले तिर्न सक्छन्, उनीहरूसँग बरु 10% ल्याऊ न, तिर्न सक्नेसँग 10% ल्याऊ।
तर राज्य भनेको कस्तो हुनुपर्छ भन्दा लोक कल्याणकारी राज्य भन्ने कुरा पढ क्या पहिला, सरकारमा बस्ने नेतृत्व गर्नेहरूले पढ्न जरुरी छ। लोक कल्याणकारी राज्य भनेको चाहिँ राज्यको धर्म भनेको चाहिँ के हुन्छ भन्दा हुने खानेसँग कर लिने, हुँदा खानेको चाहिँ तपाईँ घाँस बाँसको व्यवस्था गरिदिने हो राज्यले गर्ने भनेको। कुरो बुझ्नुभयो? हुने खानेसँग कर उठाउने र हुँदा खानेलाई चाहिँ भरतेक गर्ने राज्यले काम गर्ने काम, त्यो काम गर्नुपर्छ। तर यहाँ के भइरहेछ भन्दा हुँदा खानेसँग कर उठाउने, हुने खानेलाई लगेर पोस्ने काम भइरहेछ। अब अर्बौँ अर्बौँ घोटाला बनाएको छ, घरभरि पैसा जलाएको छ, त्यो हुने खाने होइन। अब कतिमा छुट्छ? करोडमा छुट्छ, 5 लाखमा छुट्छ, 4 लाखमा छुट्छ, हेर्नुहोस्। अनि त्यस कारण हो यहाँनिर कमी कमजोरी भएको छ। यो कन्सल्टेन्सीको विषयको कुरा के हो, शिक्षा मन्त्रीज्यूले तुरन्त सम्बोधन गर्नुपर्छ। त्यो 25 लाख अरे त्यसलाई 5 लाखमा झारे भइहाल्यो नि, किन 25 लाख भन्नु पर्यो? बरु नियम कानुन कडा बनाउ न। कन्सल्टेन्सीका मालिकहरूले सञ्चालकहरूले गल्ती गरे भने उनीहरूलाई कानुन बमोजिम सोझा गर्ने भन क्या, नियम कानुन कडा बनाऊ। कानुन कडा बनाउने हो क्या, जरिवाना बढिरहने होइन। हाम्रो चाहिँ बुद्धि नै चाहिँ त उल्टो छ क्या, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ विचार पुर्याउनु पर्छ। यो करको कुरा जुन छ, यो करको कुरा सन्दर्भमा तुरन्त रिट्रिट हुनुपर्छ। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, तपाईँ यो देशको ढुकुटी रित्तो छ, सबैलाई थाहा छ, तर रित्तो भएको ढुकुटी भर्ने कुरा गरिबलाई चुसेर होइन। हेर्नुहोस्, कमसेकम हाम्रो भएको यो भन्सार नाका मात्रै पनि 100% त टाइट गर्न नसकेला, 80% मात्रै टाइट गर्नुहोस् त, 20 खरबभन्दा बढी चाहिँ तपाईँको राजस्व उठ्छ, 20 खरबभन्दा बढी। अनि किन चाहिँ तपाईँको चाहिँ तपाईँ डराउनु पर्यो? किन ढुकुटी रित्तो छ भनेर, किन मुलुक ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्ट हुने बेला भइसक्यो भनेर चाहिँ तपाईँको चाहिँ र्युमर फैलाउनु पर्यो? भन्सार टाइट गर्नुहोस् न, आयात निर्यातमा जो भन्सार छ त्यसलाई टाइट गर्नुहोस्। अब भन्सार टाइट गर्न सक्नु होइन, अनि के गर्ने भन्दा जनतालाई टाइट बनाउने क्या।
हो
हेर्नुहोस्, उल्टो अब चाहिँ तपाईँको चाहिँ मर्न बाध्य बनाउने। यो चाहिँ सरकारको नीति गलत छ, सरकारले यसमा पुनर्विचार गर्नुपर्छ। अर्को 78 वर्षको बड्डालाई ल्याएर नियुक्ति दिने हो यो बेलामा। प्रधानमन्त्री 36 वर्षको, प्रधानमन्त्रीले नियुक्ति गरेको बड्डा 78 वर्षको, 72 वर्षको, हेर्नुहोस् 74 वर्षको, 80 वर्षको, 80 वर्षको शेरबहादुर भएन, 74को ओली भएन, 72को प्रचण्ड भएन भनेर पो हामीले 36 वर्षको ल्याएको प्रधानमन्त्री।
हो
अनि 36 वर्षको प्रधानमन्त्रीले पनि फेरि 78 वर्षको व्यक्तिलाई लगेर वायु सेवा निगमको जिम्मा लाउने, अनि उसले के गर्न सक्छ? रिटायर भएको पनि 30-32 वर्ष भइसकेको व्यक्तिलाई वायु सेवाको हाकिम बनाएर हुन्छ, कार्यकारी निर्देशकले त्यही पनि। अब 78 वर्षको बड्डालाई रोगले च्याप्या हुन्छ, थाइराइड, प्रेसर, सुगर, हेर्नुहोस् सबै हुन्छ क्या। हातले चाहिँ तपाईँको चाहिँ लेख्न लाए थरेर हात काम छ, आँखा देख्दैन, कान नसुन्नु उमेरमा त्यत्रो वायु सेवा जस्तो त्यत्रो निकायको चाहिँ तपाईँको चाहिँ प्रमुख बनाउनु भनेको त्यो जायज भयो, त्यो राम्रो भयो त? त्यो कसले बनायो क्या? हेर्नुहोस्, हामी चाहिँ प्रधानमन्त्रीहरू आउटडेटेड भयो, डेट एक्सपायर भयो, अब तिमीहरू वृद्ध भत्ता खाएर बस भनेको, वृद्ध भत्ता पनि खाएर बसेको, पेन्सन पनि खाएर बसेको मान्छेलाई फेरि जागिर दिएर ल हेर्नुहोस् त कत्रो अहिले चाहिँ विरोध भइरहेछ, हामीलाई हिँड्न गाह्रो भइसक्यो। हेर्नुहोस् के हो तपाईँहरूले समर्थन गरेको सरकारले त 78 वर्षको बड्डालाई फेरि जागिर खुवाएछ। हेर्नुहोस् 72 वर्षको बड्डा जो राजनीतिक हिसाबले पनि असफल भएको बड्डालाई ल्याएर फेरि विश्वविद्यालय जिम्मा लगाएछ। आर्जु ओली र प्रचण्डले पनि भ्रष्ट भनेको व्यक्तिलाई ल्याएर फेरि चाहिँ तपाईँको अर्को ठाउँमा नियुक्ति दिएछ भनेर अहिले चाहिँ तपाईँ बाटोमा आउन भनिरहेछन्। हामीलाई कमसेकम बाटोमा आम जनताको अगाडि ठाडो शिर गरेर हिँड्ने वातावरण त बनाइदेऊ। हामीले त्यसरी मत मागेर तिमीहरूको मत आयो नि। तर अब हो यहाँनिर हाम्रो आपत्ति छ, यी सरकारकै चाहिँ तपाईँको भए पनि होइन, सरकारलाई समर्थन गरेकै भए पनि हामी सरकारले गरेको गलत काममा त गलत भन्छौँ नि, तर मन्त्रालयको सङ्ख्या घटाएको कुरा आएको छ, त्यो राम्रो कुरा भएको छ। भ्रष्टाचारीहरू चाहिँ कारबाहीको दायरामा पर्न थालेका छन्, त्यो राम्रो कुरा भएको छ। गृहमन्त्रीको एक्सन देखिएको छ, त्यो राम्रो कुरा भएको छ होइन। अरू फाइलहरू खोल्ने काम भएको छ, त्यो राम्रो कुरा भएको छ। फेरि बिचमा हिजो अर्को एउटा आयो, स्वकीय सचिव राख्ने। ल हेर्नुहोस् त, अब कति पाल्ने, अब कति पाल्ने?
हो, फेरि स्वकीय सचिव राख्ने, सांसदले राख्न पाउने।
ल हेर्नुहोस्, अब यता 275 स्वकीय सचिव हेर्नुहोस् है, उता राष्ट्रिय सभामा 59 जना, अब यता प्रदेश सभामा 550 जना।
884 जना फेरि अब राज्यले चाहिँ तपाईँको त्यो भार बोक्नु पर्ने भयो। हिजोको सरकारले यो व्यवस्था गर्यो भनेर सुशीला कार्कीको सरकारले त्यो हटाएको, यो स्वकीय सचिव चाहिँदैन सांसदलाई भनेर। फेरि त्यही पुरानै ढर्रामा फेरि स्वकीय सचिव भनिसके पछाडि अब सुब्बा सर र शाखा अधिकृत सर तलब दिनुपर्छ 55-60 हजार महिनाको हिसाब गर्दाखेरि 88 करोड वार्षिक जाने रहेछ। हेर्नुहोस्, स्वकीय सचिवमा मात्रै वार्षिक 88 करोड, 88 करोडले कमसेकम एउटा मल कारखाना खोल्थ्यो होला नि, खै बुद्धि गिदी हुनु पऱ्यो नि। 88 करोड भयो भने त्यो हेटौडाको चाहिँ कपडा उद्योग खोल्न सकिन्थ्यो होला नि, गोरखकाली रबर उद्योग खोल्न सकिन्थ्यो होला नि, खै त्यहाँ दिमाग। फेरि पनि तलब भत्ता भन्ने फेरि आफ्नै। अब स्वकीय सचिव को हुन्छ भन्नु त, पार्टीकै हुन्छ, नेताको वरिपरि हुन्छ, कि भाइ हुन्छ कि बहिनी हुन्छ, कि चाहिँ तपाईँको चाहिँ गर्लफ्रेन्ड हुन्छ कि बोयफ्रेन्ड हुन्छ, त्यस्तै राख्ने नै हो स्वकीय सचिव भने, होइन?
हो
अनि नाम एउटाको राख्ने, फेरि राख्ने कसैले होइन, नाम राखिदिने तलब आफूले बजाउने हो। अब हेर्नुहोस्, एउटा सांसदलाई जनताको जनप्रतिनिधि भनेको छ भन्नलाई, राष्ट्रसेवक भनेको छ, जागिरे पनि होइन, लोकसेवा पास गरेर आएको पनि होइन, जनताले मत दिएर जनप्रतिनिधि बनाएको राष्ट्रको सेवकलाई तलब भत्ताको शीर्षक कतिवटा छ थाहा छ तपाईँलाई? 12वटा शीर्षकमा। हेर्नुहोस्, सांसदको तलब, सङ्घीय संसदको चाहिँ बैठक भत्ता, समितिको बैठक भत्ता, समितिमा जाँदाको गाडी भाडा, यता घर भाडा, यता बिजुली, यता पानी, मोबाइल खर्च, फर्निचर खर्च, मरसमार खर्च, अनि विदेश जाँदाखेरि डलरमा भत्ता, नेपालभित्रै चाहिँ काठमाडौँबाट बाहिर जाने बित्तिकै नेपाली रुपियाँमा भत्ता, दायाँ बायाँ केही भयो शरीरका अङ्ग अङ्गको इन्सुरेन्स। अनि मत हाल्ने जनतालाई चाहिँ स्वास्थ्यमा पनि कर, शिक्षामा नि कर, बिजुलीमा नि कर, अनि तिमीहरू चाहिँ मोज मस्ती गर, त्यस्तो मिल्छ? मत हाल्ने जनतालाई चाहिँ बिजुलीमा कर, अनि मत दिएर सांसद बनाएको सांसदलाई चाहिँ बिजुलीमा पैसा, बिजुली भनेर राज्यले पैसा दिने उल्टो कर होइन, राज्यले उल्टो पैसा दिने। हेर्नुहोस्, जनतासँग लुट्ने, सांसदलाई ल्याएर पाल्ने, हुँदा हुँदा स्वकीय सचिवलाई ल्याएर पाल्ने, यो कुरा राम्रो भयो त? हो, यी कुराहरूको सन्दर्भमा सरकारले बाटो बिराएको छ। बाटो बिराएको कुरा पनि हामीले भनेका छौँ, यसमा तुरन्त पुनर्विचार गर्नुपर्छ। यो स्वकीय सचिव चाहिँदै चाहिँदैन। किन चाहियो स्वकीय सचिव? मन्त्रीहरू स्वकीय सचिव चाहिने? सांसदलाई के को स्वकीय सचिव? झोला बोक्नलाई? के गर्नलाई चाहियो स्वकीय सचिव? त्यसलाई स्वकीय सचिव चाहिँदैन। सांसदले स्वकीय सचिवको माग गर्ने पनि होइन। हेर्नुहोस्, सुनील शर्माले न चाहिँ तपाईँको चाहिँ तलब लिनुभयो, न भत्ता लिनुभयो, न केही पनि लिनु भएन नि। केही नलिँदा पनि त हुने रहेछ। केही नलिएको सांसद पनि त हाम्रो सङ्घीय संसदमा थियो एकजना।
हो
हेर्नुहोस्, अपवादको रूपमा देखिए। हेर्नुहोस् त, हामी पटक पटक नाम लिइरहेछौँ डाक्टर सुनील शर्मा, जसले सांसदको तलब भत्ता सेवा सुविधा केही लिनु भएन। हेर्नुहोस्, तर अब नयाँ भनेको नयाँ भनेर आएछन्। अब यहाँ त के हुने रहेछ फेरि भन्दा स्वकीय सचिव राख्ने कुरामा चाहिँ चुपचाप हुने रहेछ सबै, फेरि सबैले खान पाउने भयो नि त। फेरि त्यता नयाँले मात्रै खाने भएन, पुरानोले खाने भयो।
हो
हेर्नुहोस्, स्वकीय सचिवको भत्ता त सबैलाई आउने भयो, अनि आफूले खान पाउने भयो भने सब चुपचाप राष्ट्रिय सम्पत्ति गरेर खाने फटाहरू। हेर्नुहोस् है, राष्ट्रिय सम्पत्ति गरेर खाने नि, कोही बोलेन नि, ऊ ज्ञानबहादुर शाही बोल्दैन के विषयमा, घोडापा खाइदिने हो।
हो
आएको बात छैन भने घोडापा खाइदिने हो, पहिला पनि खाएकै हो होइन। यिनले पनि त खै तलब भत्ता लिने त भन्न सकेनन् नि, खाने घोडापै खाने हो।
हो।
अनि चाहिँ तपाईँको विदेशमा जाने, अनि भ्रामक कुरा गर्ने, अनर्गल प्रचार गर्ने, सरकारको विरोध गर्ने, सरकारलाई काम गर्न नदिने, एक मात्र यिनीहरूको उद्देश्य भनेको विरोध गर्ने, ठुलो स्वरमा गर्ने, जनतालाई भुल्याउने, जनतालाई भ्रममा राख्ने। एजेन्डा के हो त्यो पनि छैन, होइन, भोलि के गर्ने त्यो पनि छैन। घरि म गणतन्त्रवादी हो भनेको छ, घरि म राजावादी हो भनेको छ, होइन, घरि के भनेको छ, घरि शेरबहादुर नै ठिक भनेको छ। अब ओली र प्रचण्ड नै ठिक भन्न चाहिँ अलिक बाँकी छ, अब कुन दिन त्यो पनि भन्छन्। यति भन्न बाँकी छ, त्यो पनि भनेपछि कथाको अन्त्य हुन्छ।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।